होइन हौ, यो त मिलेन अलिक टिम।
हामी तामाङ जातिले हाम्रो तामाङ सोनाम ल्होसार पर्व हामीले घर घरमा मनाउने गर्दथ्यौँ। आगामी विशेष पूर्व 5 तारिक फेब्रुअरीदेखि हाम्रो सोनाम ल्होसार पर्व सुरु भएको हो र हामीले घर घरमा हाम्रो सोनाम ल्होसार पर्व मनाइरहेको थियौँ। र तामाङ जाति हामी रौसे जाति र हाम्रो जातिको पर्व सोनाम ल्होसार समग्र तामाङ जातिलाई लिएर मनाउने हामीले निधो गरेको छौँ आगामी 16 तारिक। र त्यसको निम्ति हामीले तामाङ जातिको चाडपर्व सँगसँगै हाम्रो जातिको कल्चर जुन छ, डम्फु सेलोहरू छ, यो चिजहरूलाई पनि हामी मनाउनुको लागि हामीले यहीँ हाम्रो अफिसमा रिङ्किङपुङ रोड चिमल होटल हाम्रो तामाङ विकास बोर्डको अनि तामाङ युवा सङ्गठनको मेन अफिस हो। यो अफिसमा 9 बजी कृपया सबैलाई भेला भइदिने हामी निवेदन गर्दछौँ। यहाँदेखि हामी र्याली लिएर जानेछौँ। र्याली लिएर स्ट्यान्ड हुँदै डम्बर चोक भएर टाउन हलमा आएर हाम्रो 11 बजीदेखि मेन प्रोग्राम सुरु हुनेछ। र यसमा सम्पूर्ण तामाङ जाति जति पनि हामी तामाङ छौँ र हामीले हाम्रो पर्व, चाडपर्व, हाम्रो वेशभूषा, हाम्रो साहित्य, हाम्रो संस्कृतिलाई जोगाड गर्नुको लागि यो हामीले आयोजना गरेको हो। यसमा सम्पूर्ण तामाङ जातिलाई हामी निमन्त्रणा जनाउन चाहन्छौँ। लासो थुचे। सम्पूर्ण तामाङ समुदायलाई हामी तामाङ युवा सङ्गठन यार्देन फ्याफुल्ला जनाउँदछौँ। हामी तामाङ युवा सङ्गठन अनि तामाङ विकास बोर्डद्वारा तामाङ ल्होछार, हाम्रो चाड जुन चाहिँ छ तामाङ सोनाम ल्होसार पर्व हामी कालिम्पोङको टाउन हलमा मनाउन गइरहेछौँ 16 तारिक, आगामी 16 तारिक फेब्रुअरी 2019। अनि यसमा हामी विशेष रूपले तामाङ सङ्गठन अनि तामाङ विकास बोर्ड तामाङ जातिको हो र हामी यसमा कुनै सङ्गठनको भेदभाव नराखेर सम्पूर्ण तामाङ समुदाय कालिम्पोङ अनि दार्जिलिङ क्षेत्रको अखिल भारतीय तामाङ बौद्ध सङ्घको, मानिपा सङ्घको, विभिन्न गुम्बाहरूको गुम्बा कमिटीहरू, लामा लोपेनहरू अनि समस्त तामाङ सन्तानलाई यो सोनाम ल्होसारको पर्वमा आइदिने हामी विशेष निवेदन जनाउन चाहन्छौँ। र यसमा साथसाथै हामीले तामाङ फुड फेस्टिभल पनि राखेको छौँ र तामाङको खानपिन के हो र तामाङले खाने खाना के कस्तो हुन्छ यसको विश्लेषण साथसाथै खानाहरू पनि हामीले त्यहाँनिर म्यानेजमेन्ट गरेको छौँ। र यसमा सम्पूर्ण तामाङ जाति, तामाङ सन्तानलाई हामी हाम्रो आगामी सोनाम ल्होसार पर्वमा निमन्त्रणा जनाउन चाहन्छौँ। लासो थुचे।